हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। आजको भ्लग चाहिँ स्पेसल नै छ। हजुरहरू पनि सन्चै अनि आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। हामी चाहिँ रेडियो नेपाल जाँदैछौँ अनि हजुरहरूलाई कस्तो लाग्छ हेरिदिनु होला भन्न चाहन्छु। यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। ठाउँ चाहिँ यस्तो मस्त छ कि फेरि यहाँ चाहिँ हजुरहरू हेरेर सपोर्ट दिनु होला है। भिडियो चाहिँ स्टार्ट गर्दैछौँ। अगाडि हिँडिरहन् अनि बुढी साली रेडियो नेपाल यही नै हो। यो ठाउँमा जाँदैछौँ हामी। हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। यहाँ चाहिँ सुमसाम छ, किन टिकट लाग्छ क्या यार। हामी चाहिँ यो यति यो फुलेको फुल हेर्नुको लागि मङ्गलगढी चोकदेखि रेडियो नेपालसम्म आएको चाहिँ केही फाइदा भएन। मान्छे चाहिँ यति धेरै छन् भित्र जान नपाएर, किनकि यहाँ भित्र गएर चाहिँ अनि के अरे यो तोडफोड गरे जस्तो छ। त्यही भएर आजदेखि जान मनाइ छ। यति धेरै मान्छेहरू भिड बाहिर लागिरहन् अनि हामी चाहिँ यहाँ छौँ है। यता क्याप्टन। हामी चाहिँ कति टाढादेखि यति पछाडिको फुलेको फुल हेर्नुको लागि रेडियो नेपाल आएको हो यो टावरमा। यहाँ चाहिँ के टावर हेर्ने हो, के फुल फुलिया हेर्ने हो, फोटो के खिच्ने हो, फोटो खिच्ने भनेर आएको। यहाँ चाहिँ आज जानको लागि भित्र बन्द गरेको रहेछ अनि दुःख चाहिँ पाइयो है। त्यति टाढादेखि हिँडी हिँडी आएको, यहाँ चाहिँ जानै नपाएर अनि लास्टमा बाहिरदेखि नै बसेर मनोरञ्जन गर्दैछौँ। अनि हजुरहरू पनि झुक्किएर आउनुभयो भने चाहिँ दुःख पाउनु होला, किनकि यहाँ चाहिँ भित्रको त्यो टावर छ नि, त्यो टावरको तल मुनिमा त्यहाँ केही तारहरू भयो अनि केही तोडफोड गरिदिएका रहेछन् यहाँ फोटो खिच्ने मान्छेहरूले। अनि यहाँभित्र जाने जति नै मान्छेहरू हुन्छन् नि त्यतिजनाहरूले, अनि अब हुन त सबै एउटै कहाँ हुन्छन् र कोही न कोही तोडफोड गर्ने त हुन्छन् अवश्य। त्यसैले कसैले चाहिँ बिठै काम गरिदिएको रहेछ, तोडफोड गरिदिएको रहेछ। त्यसैले यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ एउटाले गर्दा अहिले हामी चाहिँ यति धेरैजनाले दुःख पायौँ, किनकि बाहिर बसेर मजासित दुःख पाइराखौँ। भित्र जान पायो भए कति खुसी हुन्थ्यो, फोटो खिच्न पाउँथ्यौँ अनि कति आनन्द हुन्थ्यो। अनि टिकटकमा चाहिँ भाइरलै छ यो ठाउँ। हजुरहरूलाई पनि अब के भन्न चाहनुहुन्छ कमेन्ट गरेर भन्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ यति नै हो, अनि अरू नै बाँकी छ, हजुरहरूले हेरिराख्नु होला मेरो भ्लगहरू। हामी चाहिँ यो टिकटकमा भाइरल भएको थियो कि यो रेडियो नेपाल, त्यही भएर हामी चाहिँ हेर्न आएको। यहाँ चाहिँ आज बन्द गरेको रहेछ। हजुरहरू पनि झुक्किएर आउनुभयो भने चाहिँ दुःख पाउन सक्नुहुन्छ है, नआइदिनु होला, किनकि यति मान्छेहरू बाहिर छन् नि, यहाँ चाहिँ दुःख पाउन्, किनकि यहाँ जानुको लागि आज बन्द गरेको रहेछ। यो चाहिँ टिकटकहरूमा भाइरलै छ यो ठाउँ, त्यही भएर हामी चाहिँ हेर्न आयो रेडियो नेपालमा फोटो खिच्नुको लागि। हजुरहरू पनि नआइदिनु होला, किनकि यहाँभित्र चाहिँ केही तोडफोड भएको कारणले गर्दा जान चाहिँ मनाइ छ है आज। यी हामी चाहिँ दुःख पाएर यसरी बाहिर उभिरहेछौँ। लगड्नको लागि आउँदैछन्। यहाँभित्र चाहिँ मान्छे जबरजस्ती छिरिरहन्। अनि त्यही भएर यहाँदेखि नै यसरी आउँदैछन् है, लखटेर जबरजस्ती छिरेर है भित्र। यसरी जबरजस्ती चाहिँ नछिरौँ है घन्टा यो रेडियो नेपालभित्र। ऊ यहाँ लखट्नको लागि आउँदैछन् है। हामी चाहिँ अब घरतिर जान हो। हजुरहरूलाई यहाँको ठाउँ अनि कस्तो लाग्यो भन्नु होला। हामी चाहिँ दुःख पाइयो। अनि हाम्रो यता रेखा थापा र झरना थापा, यता निखिल उप्रेती। अनि यहाँको भ्लग चाहिँ यति नै है गाइस। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला प्लिज भन्न चाहन्छु।
मेरो आयो भने त।
बाई।